हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको रुरल डेभलपमेन्ट 425 गभर्नेन्स एन्ड डेभलपमेन्टको चाहिँ युनिट 1 को चाहिँ सरकार र शासनको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। स्टडी रिलेटेड भिडियो हेर्नको लागि र रुरल डेभलपमेन्टको चाहिँ सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले सोसियोलोजी 425 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसन एन्सरतिर लागौँ। क्वेसन चाहिँ रहेको छ, explain the meaning and concept of government. सरकारको अर्थ र अवधारणा बारेमा चाहिँ विश्लेषण गर्नुहोस् भनेको छ। गभर्मेन्टको मिनिङ र कन्सेप्टको बारेमा चाहिँ यहाँ उत्तरमा बताइएको छ। अब म तपाईहरुलाई बताउँछु। अब उत्तरमा हेरौँ। शाब्दिक अर्थमा सरकार भन्नाले कुनै देश वा राज्यको शासक मण्डल, राज्य संस्था तथा शासन सत्तालाई बुझाउँदछ भने सार्वजनिक प्रशासनको दृष्टिकोणबाट हेर्दा सरकार भन्नाले संरचनागत तथा कार्यात्मक दुवै पक्षहरूलाई जनाउँदछ। तसर्थ सामान्य अर्थमा संरचनागत हिसाबले सरकार भन्नाले कार्यपालिकालाई बुझाउँछ। सरकार राज्यको एक अवयव वा तत्त्व हो भने कार्यपालिका राज्य सञ्चालन प्रणालीको एउटा संयन्त्र हो। राज्य हुनको लागि आवश्यक पर्ने प्रमुख तत्त्वहरूमध्येको एक तत्त्व सरकार हो भने अन्य तत्त्वहरू जनसङ्ख्या, भूभाग र सम्प्रभुता हुन्। आजभोलि राज्यका लागि अर्को पाँचौं तत्त्वको रूपमा मान्यता तथा पहिचानलाई लिएको पाइन्छ। कुनै पनि राज्यले तथा सो राज्यको शासन प्रणालीले वैधता प्रदान गर्नको लागि हालको विश्वव्यापीकरणको युगमा अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्नु पनि उत्तिकै अपरिहार्य छ। त्यसैले वर्तमान समयमा राज्य हुनको लागि सरकार, भूभाग, जनसङ्ख्या, सम्प्रभुता, मान्यता तथा पहिचान जस्ता तत्त्वहरू भएको हुनुपर्दछ। राजनीतिशास्त्रको प्रख्यात ज्ञाता प्रो गार्नरको परिभाषा, राज्य मनुष्यको त्यो समुदायको नाम हो जुन सङ्ख्यामा चाहे त्यो ज्यादा होस् या कम तर एक निश्चित भूभाग स्थायी रूपमा रहन्छ, जुन कुनै पनि बाह्य शक्तिको नियन्त्रणबाट पूर्ण रूपमा वा प्रायजसो स्वतन्त्र रहन्छ। यसमा एउटा यस्तो सङ्गठित सरकार हुन्छ जसको आदेशको पालना त्यस भूभागमा बस्ने सबै बासिन्दाहरूले गर्दछन्। यसरी राज्य भनेको कुनै निश्चित भूभागमा बसोबास गर्ने व्यक्तिहरूको समुदाय हो जसलाई उक्त समुदायले सञ्चालन गर्दछ। कुनै सङ्गठित सरकार जसमा सम्प्रभुता, सोभरेनिटी निहित हुन्छ। राज्यलाई नेपालको संविधान 2072 बमोजिम गतिशीलता तुल्याउने, त्यसको संरक्षण र संवर्धन गर्ने दायित्व सरकारमा रहेको हुन्छ। राज्य एक अमूर्त सरकार भएकाले सरकार यस अमूर्त संस्थाको मूर्त रूप वा सञ्चालन हो। सरकारद्वारा नै राज्यको सामूहिक इच्छा निर्धारण तथा अभिव्यक्ति गरिनुका साथै कार्यान्वयन गर्ने गरिन्छ। प्रो गार्नरले सरकार त्यो यन्त्र हो जसद्वारा राज्यको सामान्य नीतिहरू निर्धारित गरिन्छ, सामान्य मामिलाहरूलाई नियमित गरिन्छ तथा सामान्य हितहरूको उन्नति गरिन्छ। सरकारको अभावमा जनसङ्ख्या असम्बद्ध, असङ्गठित, अराजकीय जनसमूह हुनेछ र कुनै पनि सामूहिक कार्य हुन सम्भव हुँदैन। जसअनुसार सरकारलाई राज्यको आत्मा, सोल अफ स्टेट भनिन्छ। सरकार बिना राज्यको कल्पना पनि गर्न सकिँदैन। यो राज्यको अत्यावश्यक तत्त्व हो। जनसङ्ख्या तथा निश्चित भूभागको बावजुद यदि सरकार छैन भने राज्यको निर्माण सम्भव छैन। संसारमा सरकारको स्वरूप तथा प्रकृति विविध र गतिशील छ। परिस्थिति तथा समयअनुसार सरकारमा परिवर्तन भइरहन्छ। सरकार अध्यक्षात्मक, सङ्घात्मक, एकात्मक, प्रजातन्त्रवादी वा संसदीय आदि हुन सक्दछ। सरकारको तुलनामा राज्य ज्यादा व्यापक र सर्वव्यापी सङ्गठन हो जसमा सबै नागरिकहरू समाहित हुन्छन्। सरकार राज्यको एक साधन, प्रतिनिधि तथा सङ्गठन हो। यसरी राज्य र सरकारबीच केही भिन्नता भए पनि यथार्थमा यिनीहरूबीच अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। राज्य र सरकारलाई मानव शरीर र हृदयसँग तुलना गर्न सकिन्छ। हृदय बिना शरीरको कुनै अस्तित्व नभए जस्तै हृदयरूपी सरकार बिना राज्यरूपी शरीरको कुनै अस्तित्व नै हुँदैन। दुवैलाई एक अर्काको आवश्यकता रहन्छ भनी उल्लेख गरेका छन्। आर्थिक तथा सामाजिक विकास र जनताको हक अधिकारको संरक्षणको रूपमा देशमा एक सरकार रहेको हुन्छ। यो लोकहित संस्था हो जसभित्र विभिन्न प्रशासनिक तथा त्यसलाई सञ्चालन गर्ने कर्मचारीहरू रहेका हुन्छन्।
तसर्थ सरकारको अर्थ सम्बन्धी सङ्कुचित र व्यापक दृष्टिकोण गरी धारणाहरू रहेका छन्। सङ्कुचित दृष्टिकोण अनुसार सरकार भन्नाले कार्यपालिकालाई मात्र बुझिन्छ। यस दृष्टिकोण अनुसार व्यवस्थापिका, न्यायपालिका तथा अन्य निकायहरू सरकारको परिभाषाभित्र पर्दैनन्। व्यापक दृष्टिकोण अनुसार सरकार भन्नाले राज्यको सम्पूर्ण शासक मण्डली, राज्य संस्था एवं शासन व्यवस्थालाई बुझिन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एवं ती निकायहरूसँग प्रत्यक्ष वा परोक्ष रूपले सम्बन्धित अन्य केन्द्रीय तथा स्थानीय पदाधिकारीहरूको समष्टि रूपलाई सरकार भनिन्छ। निष्कर्षमा व्यापक दृष्टिकोणको आधारमा सरकार भन्नाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अतिरिक्त अन्य संवैधानिक निकाय, सेना, प्रहरी, निजामती सेवा, सार्वजनिक संस्था, सरकारी सञ्चार र सार्वजनिक वितरण प्रणाली समेत बुझ्नु पर्दछ। राज्यलाई सबल, सक्षम, सन्तुलित एवं प्रभावकारी रूपमा सञ्चालन गर्ने क्रममा कार्यविभाजनको रूपमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तथा अन्य निकायहरू गठन गरिएको र तिनीहरूको कार्यसीमा तोकिएको हुन्छ। सामान्यतया शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन एवं नियन्त्रणको सिद्धान्त बमोजिम सरकारका विभिन्न अङ्गहरू तथा निकायहरू बीचमा कार्य विभाजन गरिएको हुन्छ। जसअनुसार व्यवस्थापिकाले आवश्यक कानुन बनाउने, संशोधन गर्ने, कार्यपालिका मन्त्रीमण्डलको गठन गर्ने, कार्यपालिकालाई आवश्यक सल्लाह दिने र आवश्यकता अनुसार कार्यपालिका उप नियन्त्रण समेत गर्ने गर्दछ। त्यसैगरी कार्यपालिकाद्वारा व्यवस्थापिकाले बनाएका कानुन लागू गर्ने, सो कानुनको परिधि अन्तर्गत रही मुलुकको सामान्य प्रशासन सञ्चालन गर्ने, विकास कार्यहरू गर्ने गराउने कार्यहरू गरिन्छन् भने कानुनको व्याख्या गर्ने, कानुनको उल्लङ्घन भएमा दण्डित गर्ने, व्यवस्थापिका एवं कार्यपालिकालाई स्वेच्छाचारी हुनबाट रोक्ने तथा न्याय सम्पादन सम्बन्धी कार्यहरू न्यायपालिकाद्वारा सम्पादन गरिन्छ। यसरी चाहिँ सरकारको चाहिँ अवधारणा र अर्थ चाहिँ के हो भनेर बताइएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। र म यो आरडीको सबै क्वेसन एन्सरहरू बताउँछु र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ र यस युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। साथै आरडीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।